नमस्कार साथीहरू, आजको भिडियो निकै महत्त्वपूर्ण र एकदमै चासोको विषय रहेको छ। अहिले नेपालभर चुनावको मतगणना भइरहेको छ र धेरैजना साथीहरू सोचिरहनु भएको होला चुनावको नतिजा कसरी हेर्ने, र हजुरहरूले एकदमै सजिलो तरिकाले चुनावको नतिजा हेर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई मोबाइलबाट सजिलै इलेक्सनको नतिजा अथवा रिजल्ट हेर्ने दुईवटा सजिलो तरिका बताउनेछु। हजुरहरू सबैजनाले गुगल ब्राउजर ओपन गर्नुहोला र गुगलमा गएर इलेक्सन कमिसन नेपाल भनेर टाइप गर्नुहोला। जब त्यसपछि हजुरहरूले नेपालको अफिसियल साइट जुन चाहिँ इलेक्सन अहिले नेपालमा गराइरहेको छ त्यो साइट हजुरहरूले देख्न सक्नुहुन्छ र त्यसमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले निर्वाचन आयोगको अफिसियल वेबसाइट देख्नुहुन्छ र त्यसमा चाहिँ सबैभन्दा तल हजुरहरूले देख्न सक्नुहुन्छ इलेक्सन रिजल्ट, निर्वाचन परिणाम भनेर लेखिएको हुन्छ र जुन हजुरहरूले सेकेन्ड लास्टमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले गएर चाहिँ क्लिक गर्नुभयो भने सम्पूर्ण रिजल्ट हजुरहरूले यसमा देख्न सक्नुहुनेछ। यसरी हजुरहरूले निर्वाचनको सम्पूर्ण डिटेल पाउन सक्नुहुन्छ र अहिलेको अपडेट अनुसार यहाँ भनिएको छ पहिले हुने निर्वाचनमा मतगणनाको आधारमा दलगत स्थिति, निर्वाचनको उम्मेदवारहरूको विस्तृत विवरणको लागि तल क्लिक गर्नुहोस् भनेर यहाँ सबै देखाइरहेको छ। अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 30 र तल कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ लगभग 1, 1 र 3 देखाएको छ। लगभग घन्टीले नै अग्रता लिने हामीले यहाँ देखिरहेका छौँ। यसरी हजुरहरूले चाहिँ क्षेत्र विशेष टाइप गरेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ हजुरहरू कुन क्षेत्रबाट हुनुहुन्छ, कुन प्रदेशबाट हुनुहुन्छ, आफ्नो प्रदेश छानेर पनि हजुरहरूले चाहिँ दलगत स्थिति, चुनावको माहौल हजुरहरूले बुझ्न सक्नुहुनेछ। त्यसपछि समानुपातिकको पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले समानुपातिक लेखेकोमा क्लिक गरेर चाहिँ हजुरहरूले सम्पूर्ण विवरण पाउन सक्नुहुन्छ। अब देशदेखि विदेशदेखि सम्पूर्ण ठाउँदेखि क्षेत्रगत विवरण हजुरहरूले पाउन सक्नुहुन्छ। र अहिले खुसीको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सबै ठाउँमा चाहिँ अग्र स्थान पाउन सफल भइसकेको छ। यो हामी सबै युवाहरूको लागि चाहिँ एकदम खुसीको कुरा हो। यसरी नै हजुरहरूले हेर्न सक्नुहुनेछ। समानुपातिक निर्वाचन मतगणनाको आधारमा दलगत स्थिति भनेर भनिएको छ र यसमा पनि सम्पूर्ण डिटेल हजुरहरूले यसरी पाउन सक्नुहुनेछ। र अर्को स्टेप भनेको चाहिँ हजुरहरूले अनलाइन खबरबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ र हामी हजुरहरूलाई देखाउनेछौँ। अनलाइन खबर इलेक्सन भनेर हजुरहरूले क्लिक गर्नुभयो भने सुरुमै हजुरहरूले लाइभ अपडेट भनेर देख्न सक्नुहुन्छ र त्यसपछि हजुरहरूले क्लिक गर्नुभयो भने कुन कुन ठाउँमा कति सिटहरू आइरहेको छ, चुनावी क्षेत्रहरू कति छन्, पार्टीहरू कस्तो छ र उम्मेदवारहरू कति छन् र सिटहरू कति ठाउँमा कसले पायो भनेर सम्पूर्ण चाहिँ लाइभ अपडेट यसमा हजुरहरूले देख्न सक्नुहुनेछ।